सुरक्षाकर्मी दाजुभाइहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो कार्यक्रम सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक साथीहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। सर्वप्रथम त आज अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नारी दिवस संसारभरिका महिलाहरूले विभिन्न कार्यक्रम गरेर मनाउने गर्दैछन्। म चाहिँ नारी दिवसलाई एउटा पर्वको रूपमा मनाउन चाहन्छु। यो हाम्रो लागि, महिलाहरूको लागि वर्षमा एकचोटि आउँछ, त्यसैले यसलाई पर्व भन्दाखेरि चाहिँ अझै राम्रो। यो पर्वले सबै महिला दिदीबहिनीहरूबीच बन्धुत्व, प्रेम र एकताको भावना बढाई शान्त, समुन्नत तथा समृद्ध नेपाल बनाउन सबैमा प्रेरणा प्रदान गरोस्। सबैमा हार्दिक मङ्गलमय शुभकामना। आज हामी नारी दिवस मनाइरहँदा मलाई महिलाहरूको बारेमा केही बोल्न मन लागेको छ। 112औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा हामीले महिलाहरूको हकहित र अधिकारको लागि कति अधिकार पायौँ त? अघिल्लो वर्षहरूमा पनि हामीले नारी दिवसहरू मनाउँदै आएका छौँ। अहिले 112औं महिला दिवस, अन्तर्राष्ट्रिय नारी दिवस हामीले मनाइरहेका छौँ। मलाई लाग्छ पहिलेभन्दा अहिले हामीले धेरै नै अधिकार पाएका छौँ। पहिलाको महिलाहरूले भन्दाखेरि अहिले हामीले धेरै अधिकारहरू पाइरहेका छौँ। त्यसलाई कसरी सदुपयोग गर्ने, त्यो हामीले हाम्रो अधिकार लिन पनि जान्नुपर्दछ। सरकारले, संविधानले पनि 33% महिला अधिकारको हक सुरक्षित गरेको छ। तर जति नै अधिकार पाए पनि हामीले हाम्रो अधिकारको सही सदुपयोग गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई। सबैभन्दा मुख्य कुरा त हामीले हाम्रो छोराछोरीहरूलाई आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर पटक पटक कुराहरू उठाइरहेको हुँदाखेरि पनि राज्यले त्यो कुरामा व्यवस्था गरेको पाइन्छ। यो मुद्दालाई हामी महिला संगठनका दिदीबहिनीहरूले जोरदार रूपमा उठाउने नै छौँ। माथिल्लो तहहरूमा हाम्रा महिला दिदी बहिनीहरू नपुगेका पनि होइनन्। राष्ट्रपति पायौँ हामीले, महिला राष्ट्रपति पायौँ, सभामुख पायौँ, न्यायाधीश पायौँ, तर उहाँहरूले पनि महिला अधिकारको विषयमा खासै उहाँहरूको कुनै उल्लेख्य भूमिका देखिएको छैन। त्यसैले हामी सम्पूर्ण महिला दिदीबहिनीहरू एकबद्ध भएर हाम्रो हक अधिकारको लागि लड्नुपर्छ। पुरुषहरूले हामीलाई सम्मान अधिकार दिनुपर्छ भन्ने होइन कि नारीहरूले नारीहरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ, सम्मान गर्नुपर्दछ। हामीले एक अर्काको खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि पनि हामी महिलाहरू अगाडि बढ्न सक्दैनौँ। एउटा महिलाको प्रगतिमा अर्को महिलाले खुसी मनाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जबसम्म महिला दिदीबहिनीहरू एकबद्ध हुँदैनौँ, मलाई लाग्छ हाम्रो हक अधिकारको कुराहरू नारामा मात्रै सीमित रहनेछ। त्यसैले दिदीबहिनीहरू, अब हामी सबै एकबद्ध भएर महिला हिंसा विरुद्ध र अन्याय अत्याचारको विरुद्ध र बलात्कारको विरुद्धमा लड्न तयार हुनुपर्छ। सीता, भ्रिकुटी र पासाङ लम्बु जस्ता वीराङ्गनाहरूले जन्म लिएको पवित्र भूमिका नेपाली नारीहरू भन्छौँ हामी, तर अझै पनि महिलाहरू दाइजो प्रथा, छाउपडी प्रथा तथा कुसंस्कारको थिचोमिचोमा परिरहेका छन्। अन्तर्राष्ट्रिय महिला संगठन हामीले यहाँ मनाइरहँदाखेरि विभिन्न तारे होटलहरूमा अरू दिदीबहिनीहरूले पनि मनाइरहनु भएको होला, तर गाउँका ती सोझा साझा दिदीबहिनीहरू जो 70% महिलाहरू गाउँमा बस्छन्, उनीहरूलाई महिला अधिकार के हो, हाम्रो हक अधिकार कसरी लिने भन्ने ज्ञानसम्म पनि छैन। त्यसैले गाउँ गाउँमा पनि महिला अधिकारको विषयमा ज्ञान फैलाउनु जरुरी छ। हामी महिला संगठनका दिदीबहिनीहरूले सबै मिलेर त्यो पहल गर्न जरुरी छ। दाइजो नलाएको न्युमा कैयौँ महिलाहरूले यातना भोग्न, ज्यानै गुमाउन परिरहेको घटनाहरूले हामीले सुन्दै र देख्दै आएका छौँ। हामी यहाँ उपस्थित भएर नारी दिवस मनाइरहँदा कतिजना महिला दिदीबहिनीहरू घरेलु हिंसामा परिरहनु भएको होला, कतै बलात्कृत परिरहनु भएको होला, त्यो पनि सोच्न जरुरी छ। हामीले वर्षमा एकचोटि महिला दिवस मनाएर मात्रै हामीले हाम्रो हक अधिकार सुरक्षित गर्न सक्दैनौँ। त्यसैले चनाखो हुन जरुरी छ।